यहाँबाट हिँड्नुभन्दा अघि एकचोटि सबैजनाले पाथिभरा माताको दर्शन गर्नुहोला है। यसरी भगवान्सँग माफी माग्न पनि सकिन्छ। यसरी अर्जेन्टिनाको झन्डा चढाएर अब हिँडिसकेको छु। अब पाथिभरा मन्दिरबाट तपाईँहरू निस्किसकेपछि यस्तो बाटोहरू हुन्छ कि यसरी बाटोमा यसरी डोरी हेर्दै जानुभयो भने तपाईँ पाथिभरासम्मै पुग्नुहुन्छ है।
बाटोमा हिँड्दा यसरी घर को कोले बनाउनुहुन्छ? मैले पनि
यहाँ कान्छी माताको पूजा गरेर तपाईँहरू पाथिभरातर्फ जानुपर्छ अरे है। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो डेन्जर भ्यू छ, रुखै रुख, पानी परेको बेला कस्तो राम्रो देखिएको छ। तपाईँहरू आउनुभयो भने तपाईँहरूको ट्रेकिङ यहाँबाट सुरु हुन्छ। यहाँ
अब भने म यहाँ सानो फेदी काफ्लेपाटी भन्ने ठाउँबाट अब जान लागेको छु। यहाँ
तान
मेरो बाइकको कन्डिसन कस्तो छ एकचोटि हेर्नुहोस् त, हिलै हिलो हिलै हिलो भयो। अब चाहिँ बल्ल बाइक पनि सफा क्लिन भयो। तपाईँहरू
Good morning from Pathibhara temple. तपाईँहरूले सोचेका आँटेका सबै कुराहरू पुरा हुन्। पाथिभरा माताको दर्शन गर्न सक्नुहुन्छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ पाथिभरा माता। यहाँ जे माग्यो त्यही पुरा हुन्छ। तपाईँहरू पनि सोच्नुहोला, एकचोटि यहाँ अवश्य आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि अब यहाँ भक्कलहरू गर्ने ठाउँ यहाँ भन्नुभएको थियो। अनि यता चाहिँ पाथिभरा माता तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी भगवान्सँग माफी माग्न पनि सकिन्छ। यसरी तपाईँहरू पनि माफी माग्नुपर्छ केही गल्तीहरू गर्नुभयो भने। यता यो भयो। अनि यहाँबाट हिँड्नुभन्दा अघि एकचोटि सबैजनाले पाथिभरा माताको दर्शन गर्नुहोला है। यहाँ देख्न सक्नुहुन्छ, एकचोटि सबैले जय पाथिभरा माता भन्नुहोस् त। ल, एकचोटि हिँड्नुभन्दा अगाडि तपाईँहरूलाई म यहाँ पाथिभरा माता देखाउँछु। पाथिभरा माताको जय पाथिभरा माता भन्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ। यता भ्यू पनि यता पनि देखाउन सक्छु तपाईँहरूलाई। यता अब जस्तै घाम लाग्यो भने यता कञ्चनजङ्घा हिमाल पनि देखिनेछ। यहाँबाट यताबाट कञ्चनजङ्घा हिमाल पनि देखिन्छ है यताबाट। अब तपाईँहरूले पाथिभराको दर्शन गरिसकेपछि घाम लाग्यो भने फोटोहरू खिच्न यता कञ्चनजङ्घा पनि जान सक्नुहुन्छ। हेलो साथीहरू, म चाहिँ पाथिभरा मातामा यसरी अर्जेन्टिनाको झन्डा चढाएर अब हिँडिसकेको छु, देख्न सक्नुहुन्छ। जय पाथिभरा आमा, सबैले जय भन्नुहोस्, जय पाथिभरा माता भन्नुहोस्, जय पाथिभरा माता। साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लग्समा। आज भने मेरो भ्लग्स पाथिभरा माताको दर्शन गरेर सुरु हुँदैछ। तपाईँहरूले नि एकचोटि यो भिडियो हेर्नुभन्दा अगाडि कमेन्टमा जय पाथिभरा माता लेख्नुहोस्। आज म तपाईँलाई पाथिभरा मातादेखि स्याङ्जासम्म लानेछु। स्याङ्जासम्म पाथिभरा माताबाट एकै दिनमा जान त सकिँदैन। म तपाईँहरूलाई day 1, day 2, day 3, day 4 गरेर लानेछु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नभन्दा अगाडि एकचोटि जय पाथिभरा माता लेख्नुहोस्। म जय पाथिभरा माता लेखेर यहाँबाट हिँड्दैछु, म पनि भनेर हिँड्दैछु, तपाईँहरूले लेख्नुहोस्। यहाँ हाम्रो दाई पनि हुनुहुन्छ, स्थानीय दाई। उहाँ दाईले
Hello hello hello, good morning, good morning सबैजनालाई।
पनि हामीलाई पाथिभरा माताको डिटेल्समा भनिदिनु भएको छ। त्यो भिडियोहरू पनि आउँछ पार्ट 1 पार्ट 2 गर्दै, तपाईँहरूले हेर्नुहोला। अब अन्तिमसम्म हेर्नुहोस्, म तपाईँहरूलाई पाथिभरा माता देखाएर अघि बढ्नेछु है। हिँड्नभन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ पाथिभरा मन्दिरको मर्निङ भ्यू। अहिले कुहिरो लागेको बेला यस्तो देखिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। जाडो भने निकै जाडो छ है यता। यता देख्न सक्नुहुन्छ। हिँड्नुभन्दा अगाडि एकचोटि जय पाथिभरा माता लेखेर यात्रा सुरु गरौँ। तपाईँहरूलाई पनि राम्रो होस्, कहिल्यै रोग नलागोस्, एकचोटि जय पाथिभरा माता भनिदिनुहोस्। हिँड्नभन्दा अगाडि जय पाथिभरा माता लेखेर कमेन्ट गर्नुहोस् है एकचोटि। ल सबैले जय पाथिभरा माता भन्नुहोस् त। ल कसले धेरै भन्ने है, ल जय पाथिभरा माता लेख्नुहोस्। अब यता भयो, अब यता देख्न सक्नुहुन्छ, यता कञ्चनजङ्घा हिमाल भने अहिले देखाउन पाइनँ मैले। यता मकालु पनि देखिन्छ रे सङ्खुवा सभातिर। अब यस्तै यसरी छ। अब पाथिभरा माता यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ घन्टीहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी। अनि यहाँ चाहिँ यहाँबाट तपाईँहरूले केही यहाँबाट चाहिएको तपाईँहरूले सामग्रीहरू पूजा गरेको यो लिएर जान सक्नुहुन्छ घरमा राख्नको लागि। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ, यता पनि यता त्रिशूल देख्न सक्नुहुन्छ, यता घन्टे घन्टी। अहिले भने कुहिरो लाएर धेरै देखाउन सकिनँ, हिजोकोमा धेरै देखाइसकेको छु, हेर्नुहोला। अब भने म यहाँबाट निस्किन लागेको छु, धेरै जाडो छ। अब भने म यहाँबाट हिँडिसकेको छु। अब भने म तपाईँहरूलाई पाथिभरा आउने, हिँडेर आउने बाटोहरू सबै यताउता डिटेल्समा देखाउन जाँदैछु। अहिलेलाई भने म पाथिभरा माताबाट हिँडिसकेको छु। फेरि पनि एकचोटि जय पाथिभरा माता भनिदिनुहोस्। अब भने म धेरै हिजो आज पाथिभरामा बसेर अब भने म मेरो घरतिर लागेको छु। अब भने म अब 3-4 दिनमा घरसम्म पुग्छु होला, त्यहाँसम्मको भ्लगहरू आउने नै छ। एकचोटि फेरि पनि जय पाथिभरा माता भनेर भिडियो अगाडितर्फ हेर्नुहोला है। गाइज, अब यहाँ देख्न सक्नुहुन्छ, अब पाथिभरा मन्दिरबाट तपाईँहरू निस्किसकेपछि यस्तो बाटोहरू हुन्छ कि, यस्तो बाटोहरू। अब यो मन्दिरभन्दा थोरै 50 मिटर यता हो यो चाहिँ। अब म तलतिर पनि तपाईँहरूलाई देखाउने नै छु। जय पाथिभरा माता भन्नुहोस् है, त्यो भनिरहनु पर्छ। पाथिभरा एरियामा जय पाथिभरा माता भन्नु नै पर्छ। यो यसरी अहिले कुहिरो लागेको छ। अब म तपाईँहरूलाई तल पनि देखाउँछु है। साथीहरू, तपाईँहरू तलतिरबाट आउँदै गर्दाखेरि यहाँबाट भने अलिकति उकालोहरू सकिन्छ, त्यस्तो उकालोहरू हुँदैन। यहाँसम्म भने तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो उकालो छ के, यस्तो ठाडै उकालो छ। यहाँसम्म तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो ठाडो उकालो यसरी लौरो टेक्दै आउने हो। तपाईँहरू पाथिभरा आउँदाखेरि लौरो नबिर्सिनुहोस् है। हेर्नुहोस्, लौरो बिर्सिनु भयो भने तपाईँहरूलाई धेरै गाह्रो हुन्छ। यस्तो उकालोमा यसरी लौरोले तान्दै जान्छ, यसरी लौरो लिएर आउनुपर्छ। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ उकालो धेरै ठुलो छ के, त्यही भएर तपाईँहरू लौरो ल्याउन नबिर्सिनु होला है। अब पानी पऱ्यो भने धेरै ठाउँमा यस्तो ओतिने ठाउँ छ, बाटोहरू यस्तै यस्तै छ, कुनै कुनै ठाउँमा यस्तो छैन। साथीहरू, तपाईँहरू यहाँबाट पनि देख्न सक्नुहुन्छ कि बाटो कस्तो छ, कस्तो विकसित छ होइन। अब जस्तो यस्तोमा आउँदा पनि, पाथिभरा मन्दिरमा आउँदा पनि यसरी के पानी परिरहेको छ, अहिले हल्का पानी परिरहेको, तर पनि ओत्तिनलाई के हेर्नु न। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यत्तिको उकालो हिँडेर पाथिभरा आउनुपर्छ क्या, 5, 5, 5.5, 6 किलोमिटर जति। यसरी यस्तो यस्तो उकालो छ, यता देख्न सक्नुहुन्छ कुहिरो लागेको छ, यस्तो भ्यू छ। यो उकालो जान त 4-5 घन्टा लाग्ने रहेछ, ओह्रालो भने 1 घन्टामा झरिँदो रहेछ के। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ पानी फिरफिर फिरफिर पानी परेको छ। पानी पर्दाखेरि बाटो राम्रो देखिने रहेछ, पानी पर्दा अलिअलि चिप्लो हुने रहेछ, ख्याल गर्नु होला है। तपाईँहरू आउनुभयो भने यता ख्याल गर्नुपर्छ। यसरी बाटोमा यसरी डोरी हेर्दै जानुभयो भने तपाईँ पाथिभरासम्मै पुग्नुहुन्छ है। यो भने त्यहाँ दर्शन गर्न जानेहरूलाई बाटो देखाउनलाई लगाएको डोरी हो अरे के। पानी परेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता आउँदा चाहिँ रेनकोट कि छाता लिएर आउनै पर्ने रहेछ है। मैले चाहिँ रेनकोट लिएर आएको रहेछु, त्यही भएर रेनकोट लाएर हिँडेँ। त्यस्तो खासै ठुलो पानी त परेको छैन, हल्का हल्का सानो सानो फिरफिर फिरफिर परेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब एकछिनमा तल पुगिन्छ। बाटोमा हिँड्दा यसरी घर को कोले बनाउनुहुन्छ? मैले पनि अघि माथि एउटा घर बनाएर आएको छु। यहाँ पनि धेरै घर बनेका रहेछन्, यो देख्न सक्नुहुन्छ तपाईँहरू। यो बनाउनुको रिजन के होला तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस् न है, यसरी बनाउनुको रिजन।
साथीहरू, तपाईँहरू पाथिभरा जाँदै हुनुहुन्छ भने तपाईँहरूले सुरुमा ताप्लेजुङ सुरु हुने बित्तिकै एउटा काबेली नदी छ अरे, त्यहाँ पूजा गर्नुपर्छ। काबेली नदी छ अरे भन्दा पनि छ, त्यहाँ पूजा गर्नुपर्छ, त्यहाँको जल लिएर जानुपर्छ। अनि दोस्रो भनेको यहाँ कान्छी माता भन्नुभएको थियो मलाई एउटा दाइले, यहाँ कान्छी माताको पूजा गरेर तपाईँहरू पाथिभरातर्फ जानुपर्छ अरे है। तपाईँहरू यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि धेरैले पूजा गरेर जानुभएको छ। कान्छी माता यहाँ पूजा गरेर तपाईँहरू माथि पाथिभरा जानुहोला है। यसरी तपाईँहरूले यहाँ कान्छी माता यो माथिल्लो फेदीभन्दा थोरै माथि पर्नुहुन्छ, यहाँ पूजा गरेर तपाईँहरू बल्ल जानुहोला है। ए यहाँबाट बजार पनि सुरु भइसकेको छ, बजारभन्दा पनि फेदी, माथिल्लो फेदी भन्छ क्या। ए यहाँबाट 2.2 किलोमिटर पाथिभरा माता तपाईँ देख्न सक्नुहुन्छ।
साथीहरू देख्न सक्नुहुन्छ यो ठुलो फेदी बजार, यो
कति 3200 मिटरमा रहेछ, यहाँ लेख्नेको छ 3200 मिटर भनेर। यता देख्न सक्नुहुन्छ ठुलो फेदी। गाइज यहाँ देख्न सक्नुहुन्छ यो हो ठुलो फेदी ताप्लेजुङ फुङलिङ नगरपालिका 10 ठुलो फेदी। तपाईँहरू पनि आउनुभयो भने तल बस्नुभन्दा यतै बस्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ है। अघिल्लो दिनै तपाईँहरू माथि आएर बस्नुभयो भने 2 किलोमिटर चढ्नुहुन्छ अगाडि। अब फेरि त्यही दिनै 2 किलोमिटर चढ्नभन्दा अघिल्लो दिनै 2 किलोमिटर चढ्नुहोस् अनि माथि आएर बस्नुहोस् है। यहाँ ठुलो फेदीमा आएर बस्न सक्नुहुन्छ। यहाँ खानासाना यहाँ खाएर जान पनि सक्नुहुन्छ। Shri Mata Bhattarai hotel and lodge, Phunglin नगरपालिका 10 ठुलो फेदी ताप्लेजुङमा। अनि के भन्नुभयो? अनि देख्न सक्नुहुन्छ तपाईँहरूलाई कुनै कुनै बेला यिनीहरूले साथ पनि दिन सक्छन्। हामीलाई अलिकति ठाउँसम्म साथ दिएका थिए यिनीहरूले। दाइ हामी आइयो पुगेर, हिजो उतै बसियो,
भेट्नुभयो?
पुगेर आइयो, अब जान्छौँ।
ए पप्पीलाई तपाईँले बिस्कुट दिनु न, हाम्रो पप्पीलाई।
के?
यो हाम्रो पप्पीले बिस्कुट पैसाले किनेर दिनु पप्पीलाई ल।
ए ल हुन्छ, लिएर गएर कि यहीँ?
हजुरहरूले यहीँ दिनु,
ए ल ले त, हुन्छ ल।
पप्पीलाई दिनु तपाईँलाई। मैले अघि दिएको फेरि तपाईँलाई दिनु। अब पाहुनाहरूलाई दिएको
ए हुन्छ हुन्छ। हामी अब यो पप्पीहरूलाई चाहिँ बिस्कुटहरू खाना दिन लागेको छौँ।
पप्पीहरूलाई अब खाना बिस्कुट दिन लागेका छौँ।
पप्पीहरूलाई खाना दिएर हामी अघि बढ्ने।
अघि बढ्ने भाइ कान्छो बिस्कुट दियो त उहाँलाई पैसा दिएको
दिएन सबैलाई एक घन्टा। उहाँ दिदीहरूले पनि दिनुभयो पप्पीलाई बिस्कुट। तपाईँहरू यहीँ बस्नुभयो हिजोदेखि? हामी त माथि चाहिँ बस्यौँ त्यही मन्दिरमै।
ल भाइ बिस्कुट 10को। सबैजना
हुन्छ हुन्छ।
सहीको दिउँ। यहाँ पप्पीलाई दिनुभयो।
त्यही बस्ने ठाउँ हुँदो रहेछ, मान्छेहरूले पनि दिनु हुँदो रहेछ। गाइज अब भने ठुलो फेदी बजारमा यता देख्न सक्नुहुन्छ, ठुलो फेदी बजार यहाँबाट सकियो। अब भने तल सानो फेदी बजार, सानो फेदी बजारमा गएर बाइक त्यहीँ छ मेरो, अनि खाना त्यहीँ खाएर चार्ज गरेर सानो फेदीबाट हिँड्नुपर्छ। ठुलो फेदीबाट तलतिर लाग्यो। यहाँ देख्न सक्नुहुन्छ गेट, यता देख्न सक्नुहुन्छ यस्तो रुखै रुख, पानी परेको बेला कस्तो राम्रो देखिएको छ बाटोहरू। चिप्लो छैन, चिप्लो त अहिले छैन, तर पानी धेरै परिरह्यो भने चिप्लो भएर लिर्किन्छ होला यो बाटो। अब यहाँबाट दुईतिरको बाटो रहेछ, तपाईँहरू जताबाट जाँदा पनि एउटै हो। हामी चाहिँ यताबाट जान्छौँ है, जताबाट गए पनि पुगिने एउटै ठाउँ हो, यताबाट जान्छौँ हामी। फर्किँदा त लौरोलाई हामीले तान्नुपर्छ, यसरी जाँदा लौरोले हामीलाई तान्छ। त्यही भएर तपाईँहरू तल सानो फेदीबाट लौरो लिन नबिर्सिनु होला है, त्यहाँ लौरो फ्रीमा दिनुहुन्छ, त्यहाँबाट लौरो लिएर हिँड्नु होला है। साथीहरू अब यहाँ देख्न सक्नुहुन्छ, अब भने तल्लो फेदी म पुग्न पुग्न लागेको छु। तल्लो फेदीबाट गाडीहरू बाइकहरू त्यहाँसम्म आउँछ, त्यहाँबाट 5, 5.5, 6 किलोमिटर जति तपाईँहरू हिँड्नुपर्छ, जस्तै 5.5 जति होला। यहाँ देख्न सक्नुहुन्छ यस्तो भ्यू छ। अब भने तल्लो फेदी आउन आउन लागिएको छ। तल्लो फेदीबाट गइन्छ सरासर बाइकमा। तपाईँहरू पनि आउँदाखेरि बाइक गाडीहरू तल्लो फेदीमा राख्ने, त्यसपछि माथिल्लो फेदी गएर बस्नुहोस्, त्यहाँबाट ट्रेकिङ सुरु गर्नुहोस् है। जति ढिलो आए पनि माथिल्लो फेदी गएर बस्नुहोस् है। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो डेन्जर भ्यू छ यो ताप्लेजुङ जिल्ला। साथीहरू यहाँ देख्न सक्नुहुन्छ तल्लो फेदी बजार यहाँबाट अलिकति देखिएको छ कि छैन क्यामेरामा, हेर्नुहोस् यता भने यस्तो छ बाटो। साथीहरू यहाँ देख्न सक्नुहुन्छ फाइनल्ली म तल्लो फेदी बजार आइसकेको छु। तपाईँहरू आउनुभयो भने तपाईँहरूको ट्रेकिङ यहाँबाट सुरु हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँहरूको कहाँ कहाँ के कति किलोमिटर कति मिटर भनेर यहाँ देख्न सक्नुहुन्छ। काफ्लेपाटी भन्छ यो ठाउँलाई, तल्लो फेदी पनि भन्दो रहेछ। यहाँ पढेर उ गर्नु होला। यहाँबाट तपाईँहरूको जस्तै 5.5 6 किलोमिटर तपाईँहरूको यहाँबाट ट्रेकिङ सुरु हुन्छ। अनि यो बजारमा आएर तपाईँहरू गाडीहरू राख्ने, त्यसपछि हिँड्ने। यहाँ देख्न सक्नुहुन्छ यो काफ्लेपाटी बजार, यानि कि तल्लो फेदी पनि भन्दो रहेछ, काफ्लेपाटी नि भन्दो रहेछ। सानो बजार छ, यहाँ गाडीहरू यहाँबाट पाइन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ लौरोहरू पनि यहीँ पाइन्छ। पूजा सामग्रीहरू तपाईँहरूले यहाँबाट बोकेर जानुभन्दा माथिबाट बोकेर जान ठिक हुन्छ होला तपाईँहरूलाई, त्यो तपाईँको विचार गर्नुहोस्।
हेलो साथीहरू, अब भने म यहाँ सानो फेदी काफ्लेपाटी भन्ने ठाउँबाट अब जान लागेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो बाइकको हालत यस्तो छ, यस्तो हिलो छ, अब जाँदा कस्तो हुने हो थाहा छैन। अब भने म यहाँबाट हिँड्न लागिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ गाडीहरू आउने लास्ट स्टेज भनेको नै यही हो पाथिभरासम्म। तपाईँहरू देख्न सक्नुहुन्छ यता यस्तो छ। अब एकचोटि काफ्लेपाटी बजार पनि हेरिदिनुहोस्।
अब ताप्लेजुङ पाथिभरा मन्दिर पुगेर अब मन्दिरभन्दा तलबाट हिँडिसकेका छौँ। बाटो भने यस्तै छ, यस्तो डेन्जर छ बाटो, डेन्जर दुःख छ बाटो। त्यही पनि अब हामी पाथिभरा माताको दर्शन गरेर काफ्लेपाटीबाट अब बाइकमा हिँडिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बाइकको हालत हिलै हिलो छ। अब पानी पर्न लागेको छ, पानी पर्नभन्दा अगाडि ताप्लेजुङ पुगिहाल्नुपर्छ। बाटो भने यस्तै यस्तै छ। म तपाईँहरूलाई बाटो देखाउने नै छु। डेन्जर डेन्जर ठाउँमा तपाईँहरू आउँदा ख्याल गर्नुपर्ने बाटोहरू लिएर यता आउनुभयो भने यो छेउबाट हिँड्दा अलिकति ख्याल गर्नुहोस् है। छेउबाट भन्दा बरु यता कुनाबाट हाल्नुहोस्, तर छेउमा चाहिँ धेरै नहाल्नुहोस् है। छेउमा हिँड्दा धेरै ख्याल गर्नुहोस् है। यता खुट्टा टेकेर राम्रोसँग हिँड्नुहोस्। छेउतिर धेरै गाह्रो छ कि, गाह्रो भन्दा पनि छेउतिर अलिकति केही भइहाल्यो भने पनि झ्याउ हुन्छ, त्यही भएर छेउतिरबाट नहिँड्नुहोस् है। बरु गडे गर्छ, पछाडिबाटै हिँड्नुहोस्, यतैबाट गडे गर्छ भनेर यसरी चाहिँ हिँडिदिनुहोस् है। बरु यसरी ऐट छेउतिर जानु हुँदैन, बरु बिचमा गडे पछाडि गाडीहरू आउँछन्, गाडीवालाकाले उचालिदिन्छन्, चिन्ता मान्नै पर्दैन त्यो कुरालाई। यहाँ देख्न सक्नुहुन्छ यस्तो कुहिरो लागेको छ, कुहिरो लगाएर बाटो नै देखिया छैन। बाटो पनि अप्ठ्यारो, कुहिरो पनि डेन्जरै लागेको छ। अब बाटो देखिएला नि, बिस्तारै बिस्तारै जाउँ, बाटो देखिरहन्छ, बाटो खोज्दै जाउँ। छेउतिरबाट पनि अलिकति ख्याल गरेर हिँड्नुपर्छ, त्यही भएर कुना कुना पेल्दै हिँड्नुपर्छ। यता डेन्जर नै छ पाथिभरा जाने बाटो। गाइस यहाँ चाहिँ एकछिन पानी पर्यो, पानी परेर हामी त्यहीँ रोक्यौँ। अब भने यात्रा अगाडितर्फ लागौँ। बाटो देख्न सक्नुहुन्छ चिप्लो चिप्लो छ, दुई ठाउँमा गाह्रो छ, अन्त त त्यस्तो गाह्रो छैन बाइकमा आउनलाई। यता चाहिँ धेरै फोर व्हिल गाडीहरू चाहिँ चल्ने रहेछ। यहाँ देख्न सक्नुहुन्छ गर्ने गर्ने माटो छ, गर्छ कि गर्दैन हेरौँ है। यहाँ चाहिँ त्यति साह्रो गर्दो रहेनछ, उता भने धेरै जो गढेको थियो, यहाँ त्यस्तो साह्रो गढेन। अब यहाँ हेरौँ कतिको गढ्छ। ए यहाँ त गढ्यो जो, हे यहाँ त गढ्नेवाला जो रहेछ, गढ्यो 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 गढ्यो। अब यहाँबाट यता जान्छ कि जाँदैन, गयो। यति भएपछि त भयो, यति भएपछि निस्कियो, यहाँ पनि केही हुँदैन। ल एउटा हिलो कटियो, नर्मल हिलो थियो है। अब अन्त उता अगाडि ठुलो हिलो छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ भेकुले बाटो खनेको छ। तपाईँहरूले यसलाई के भन्नुहुन्छ? हाम्रोतिर त हामीले भेकु भनिन्छ। बाटो आउँदा धेरै भेकुले खनेको देखियो। यो भेकुले चाहिँ ढुङ्गा फुटालिरहेको छ, देख्न सक्नुहुन्छ। यो बाटो पनि पाथिभरा जाने बाटो पनि छिटै बन्छ होला, छिटै बनेर सकिन्छ होला। अब यता पनि बनाउनलाई चाहिँ बाटो खनिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यता त्यस्तो भन्ने छैन, एक दुई ठाउँमा चाहिँ कता कति लास्टै गाह्रो छ, हिलो गढ्ने जो छ। नभए अन्त नर्मल्ली पहाडमा बाइक चलाउनेले लान सक्नुहुन्छ। अब एक वर्ष जतिमा त यो बाटो साँच्चीकै बनाउन लागेको, पिच गर्न लागेको हो भने त एक वर्ष जतिमा त बन्छ होला, धेरै छैन के अरे। गाइज यहाँ बाइक गढ्यो कि, यता देख्न सक्नुहुन्छ। भर्खर भर्खर पानी परेर पनि टायरमा हिलो चिप्कियो। अनि यहाँ अब कताबाट हाल्ने कताबाट हाल्ने भइरहेको छ, फेरि टच गराउन पनि भएन कि कतै।
फेरि साइलेन्सर छुन नि भएन, धन्न छोएन। यहाँ माथिबाट गयो भने त कति सजिलो हुन्थ्यो, तर लर्किन्छ होला। लर्कियो तर गुल्टिएन। चढ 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 चढ, चढ्दैन।
हुँदैन आउनै परेको
उचाल्न सक्छस्?
हो।
टायरलाई उचालेर यता राख्दै त सक्छस्?
उचालिराखो कि घुचेर्न
कसरी उचालेर यता राख्नु पऱ्यो कि छोयो
उचालेर त राख्नु अगाडिको टायरलाई चाहिँ उतै राखिदियो भयो बरु।
जाँदैन के।
लट्टमा
गयो गयो गयो, गयो गयो, कट्यो फाइनल्ली। कस्तो पुरै पट्टाले छोइदिइरहेको के। यता पनि बाटो बनाउने काम जारी नै छ, देख्न सक्नुहुन्छ। ओह्रालो चिप्लो चिप्लो छ, जान्छ होला। भयो, अब बल्ल बल्ल निकालियो बाइक।
बल्ल बल्ल धन्न
अब हेरौँ ओह्रालोमा के हुन्छ। ओह्रालोमा त बरु जान्न होला, त्यहाँ गाडीको सब छोयो के, त्यहाँ उचाल्न नसके नि। यति यता हेरेँ, बलिया बलिया दाईहरू हुनुहुँदो रहेछ, तर पनि निस्कियो, केही छैन।
भोकै लाग्दैन नि त।
यहाँ हेर्न सक्नुहुन्छ अगाडि ट्र्याक्टर गुल्टिएछ। हिजो हामी जाँदा गुल्टिएको थिएन अस्ति। के भएर गुल्टिएछ यो ट्र्याक्टर? हिजो जाँदा त गुल्टिएको थिएन। यो ट्र्याक्टर त छैन, टाली मात्र छ। यता खसेको रहेछ, ट्र्याक्टरको अगाडिको छैन, टाली मात्र छ। अब यो ठाउँ पनि कटियो, अब एक ठाउँ मात्र छ त्यस्तो हिलो भनेको। गाइस तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो हिलो अस्ति आउँदा लास्टै हिलो थियो, आज भने अलि कम रहेछ। आज भने अगाडि गाडीले पनि कुरेर बसिरहेको छ, साइड दिएको छ सुरुमा। त्यहाँबाट घुच्यार्न घुच्यार्न, आइट घुच्यार्न अलि अलि घुच्याड, रोक रोक,
अनि
यता छुन्छ कि फेरि यता। आइट तान गाडी निस्कियो बल्ल बल्ल, फाइनल्ली निस्कियो। गाइस हिलो कटेपछि त्यहाँ देख्न सक्नुहुन्छ मेरो बाइकको कन्डिसन कस्तो छ, एकचोटि हेर्नुहोस् त। हिलै हिलो हिलै हिलो। यता अगाडिबाट पनि हेरिदिनुहोस्, त्यो हिलोमा पुरै यो तल तल छोर यता यता माटो माटो देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अब ताप्लेजुङ जिल्लामा जुन सदरमुकाम हो कि बजार हो, त्यहाँ गएर त्यहाँ तल थोरै तल ताप्लेजुङको बजार छ, त्यहाँ गएर मजाले धुनुपर्छ अब बाइकलाई। गाइज फाइनल्ली देख्न सक्नुहुन्छ हिलो बाटो कटेर ताप्लेजुङको बजारमा आइयो। यो बजारको नाम फुङलिङ नगरपालिका, के के लेखिएको छ, तोकमे डाँडा लेखिएको छ है। अब यहाँबाट यता तलतिर जान्छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ तोकमे डाँडाको भ्यू। यहाँ बस पार्कहरू पनि रहेछ। आज भने हामी यतै बसिन्छ।
गाइस यहाँ देख्न सक्नुहुन्छ, फाइनल्ली यहाँ आइयो। यहाँ आउँदाखेरिको बाइक देख्न सक्नुहुन्छ, यस्तो हिलो कन्डिसनमा छ। अब भने बाइक धुने, यहाँ यस्तो मैलो भएको छ बाइक। अझ यताबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भएको छ। अब भने यहाँ बाइक धोएर यतै बस्ने आजलाई। गाइस यहाँ देख्न सक्नुहुन्छ, फाइनल्ली मेरो बाइक यस्तो राम्रो भयो, हिलोहरू सबै गयो, देख्न सक्नुहुन्छ, यस्तो बवाल भयो।